बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको महामारीका माझ बर्खामा हुन सक्ने विपदको व्यवस्थापन चुनौतीपूर्ण रहेको अधिकारीहरूको भनाई।
विपद व्यवस्थापनका निम्ति वित्तीय हस्तान्तरण भएन भने यसको थप जोखिम हुने खतरा चाहिँ पर्छ।
अनि
अबको हाम्रो आउने 100 दिन जुन सबभन्दा जटिल दिन हुन्छ, त्यसको लागि हामीले मनसुन पूर्व तयारी तथा प्रतिकार योजना हामीले बनाएका छौँ।
विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख र अमेरिकामा जोर्ज फ्लोइडको अन्तिम संस्कारका क्रममा जातीय न्यायको माग। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकामा प्रहरी हिरासतका क्रममा ज्यान गुमाएका अफ्रिकी अमेरिकी पुरुष जोर्ज फ्लोइडको अन्तिम संस्कार उनको गृहनगर ह्युस्टनमा गरिएको छ। उनको शवलाई मेमोरियल गार्डन चिहान स्थल लैजाँदै गर्दा सडकका दायाँ बायाँ हजारौं मानिस लामबद्ध भएका थिए। फ्लोइडलाई उनको आमाको चिहानसँगै गाडिएको हो। यसअघि अन्तिम श्रद्धाञ्जली कार्यक्रममा सहभागी परिवारका सदस्य, धार्मिक तथा राजनीतिक नेताले अमेरिकी अश्वेतहरूका लागि न्यायको माग गरेका थिए। त्यसमध्येकी एक फ्लोइडकी भतिजी ब्रुक विलियम्सले भनिन्,
No more hate crimes, please.
कृपया घृणामा आधारित थप अपराध नहोस्। कोही कोहीले अमेरिकालाई फेरि महान बनाऊ भनेका छन्, तर के अमेरिका कहिले महान थियो? जोर्ज फ्लोइडकी भतिजी ब्रुक विलियम्स। न्युयोर्कका गभर्नर एन्ड्रयू कोमोले बुफेलो सहरमा गत हप्ता भएको प्रदर्शनका क्रममा प्रहरीबाट घाइते भएका एक प्रदर्शनकारीबारे राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको ट्विटको आलोचना गरेका छन्। घटनाबारे प्रश्न गर्दै ट्रम्पले घाइते भएका वृद्ध प्रदर्शनकारी फाँसीवाद विरोधी रहेको र लडेको जस्तो उनले नाटक गरेको दावी गरेका थिए। यद्यपि ती वृद्धलाई प्रहरीले तानेको प्रष्ट रूपमा भिडियोमा देखिन्छ। गभर्नर कोमोले आफ्नो अभिव्यक्तिका लागि राष्ट्रपति ट्रम्पले क्षमा याचना गर्नुपर्ने माग गरेका छन्। अमेरिकी नौसेनाले आफ्ना अखडा, जहाज तथा विमानमा अबदेखि 13वटा तारा अङ्कित मुलुकको पहिलो राष्ट्रिय झण्डा राख्नमा प्रतिबन्ध लगाउने जनाएको छ। एडमिरल माइकल गिल्डेले अनुशासन, सम्मान, साहस एवं प्रतिबद्धताको मूल्यलाई निरन्तरता दिनका निम्ति पछिल्लो आदेश जारी गरिएको बताए। जातीय भेदभाव विरोधी अभियानकर्ताहरूले उक्त झण्डाको प्रयोगलाई लिएर लामो समयदेखि आलोचना गर्दै आएका छन्। ब्रिटेनमा दास प्रथा र उपनिवेशसँग जोडिएका कैयौं ऐतिहासिक व्यक्तिका शालिग हटाउने थप कदमहरू चालिँदैछन्। लन्डनको डकल्यान्ड्स परिषदले 18औं शताब्दीमा दास खरिद बिक्री गर्ने व्यापारी रोबर्ट मिलिगनको शालिग हटाएको छ। अक्सफोर्ड विश्वविद्यालयमा प्रदर्शन गर्दै सयौं मानिसले उपनिवेशका समर्थक सेसिल रोड्सको शालिग हटाउन माग गरेका छन्। यद्यपि यसअघि लन्डनका मेयर सादिक खानले सबै शालिग र सडकका नामबारे पुनर्वलोकन गरिने घोषणा गरेका थिए। उनका अनुसार दाससँग जोडिएका शालिगहरू हटाइनेछन् भने सडकका नाम परिवर्तन गरिनेछ। र अफगानिस्तानका प्रसिद्ध मध्ये एउटा मस्जिद रेखदेख गर्नेहरूले कोरोना भाइरस महामारीका कारण मस्जिदहरू बन्द हुँदा 1000वटा ढुकुर मरेको बताएका छन्। 12औं शताब्दीमा निर्मित मजार ई शरीफका एक अधिकारीका अनुसार त्यहाँ प्रत्येक दिन 30वटाको दरले ढुकुरहरू मरेका छन्। आगन्तुकहरू नआउँदा खान नपाएर ढुकुरहरू मरेको उनले समाचार संस्थालाई बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणमै स्थानीय तहको विपद व्यवस्थापन कोष सकिएको भन्दै स्थानीय तहहरूले मनसुनका बेला हुन सक्ने बाढी पहिरो लगायतका विपद व्यवस्थापनको कार्य चुनौतीपूर्ण हुने बताएका छन्। बेलैमा संघीय सरकारले बजेट र प्रविधिको व्यवस्थापन गर्नुपर्ने माग उनीहरूको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
देशभर पछिल्ला केही दिनमा भएको वर्षाका कारण जेठ महिनामै धेरैजसो नदीको सतह बढिसकेको बताइएको छ, जसले यस वर्षको वर्षा मौसममा बाढी पहिरो लगायतका विपदका घटना बढ्न सक्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। यस्ता विपदको व्यवस्थापनका लागि भन्दै सबै स्थानीय तहहरूले आफ्नो विपद व्यवस्थापन कोष बनाएका छन्। तर यसपटक कोरोना भाइरसको संक्रमणपछि उक्त कोष राहत वितरण, क्वारेन्टिन व्यवस्थापन लगायतमा खर्च भएको बताइएको छ। कोरोना भाइरस संक्रमण जारी रहेका बेला वर्षाको समेत मौसम सुरु हुन लागेपछि चिन्ता बढेर गएको बताउँछन् बाँकेको नरायणपुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह।
इन्डियाले जुन हामी बाटो बनाएको हो, हाम्रो लागि बाँध हो, त्यसकारण हाम्रो एरिया त बाढी आएपछि त्यो एरिया पुरा डुब्छ, हाम्रो त एकदेखि छ। यो अवस्थामा त तत्काल कमसेकम फन्ड पठाउनु पर्थ्यो।
केही स्थानीय तहले वर्षाका कारण हुने विपदका बेला उद्धारमा प्रयोग हुने सामग्री समेत खरिद गरिसकेको बताएका छन् भने अन्य केहीले भने त्यसका लागि प्रक्रियामै रहेको बेला कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा खर्च गर्नु परेको बताएका छन्। नगरपालिका महासंघका कोषाध्यक्ष समेत रहेका तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे।
अहिले जुन हामीले विपद व्यवस्थापनको सबै कोष चाहिँ हाम्रो रित्तिसकेका छ, त्यो सबै हामीले कोरोनाको व्यवस्थापनमा खर्च गरेका छौँ। त्यसको सोधबसमा भएन वा विपद व्यवस्थापनका निम्ति वित्तीय हस्तान्तरण, प्रविधि हस्तान्तरण भएन भने स्थानीय सरकारहरूलाई कठिन पर्छ र यसको थप जोखिम हुने खतरा चाहिँ पर्छ।
एकातिर कोरोना भाइरसको संक्रमण र अर्कोतिर बाढी पहिरोसँग स्थानीय तहले मात्रै जुझ्नुपर्ने अवस्था आएमा त्यसले क्षति बढाउने भन्दै केन्द्र र प्रदेश सरकारले बेलैमा त्यस्ता विपदको व्यवस्थापन, राहत अनि उद्धारको योजना बनाउनु पर्ने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले विपदको जोखिमलाई न्यूनीकरण गर्ने र त्यसको व्यवस्थापन गर्ने भन्दै पहिलो पटक एउटा छुट्टै निकाय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नै गठन गरेको छ। हामीले प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेललाई सम्पर्क गरी बर्खाको मौसम सुरु हुन लागिसक्यो, यस्तो बेला हुन सक्ने विपदहरूलाई सम्बोधन गर्नेतर्फ प्राधिकरणले के काम गरिरहेको छ भनेर सोधेका छौं।
यो वर्षको मनसुनको पूर्व तयारी र प्रतिकार्य कार्ययोजना बनाउने, त्यसैको लागि हामीले सम्बन्धित निकायहरूसँग छलफल गर्ने, यसको लागि पूर्व तयारीहरू गर्ने, सरसामानहरू हरेक जिल्लामा हरेक स्थानीय तहमा यसको बन्दोबस्त गर्ने काममा अहिले हामीहरू लागिरहेका छौँ।
अब यहाँले त्यो प्रबन्धको कुरा गर्दै गर्दाखेरि कति स्थानीय तहमा आवश्यक त्यस्ता सामग्री पुगिसकेका छन्, कति स्थानीय तहहरू त्यस्ता जोखिममा छन् भन्ने कुराको पनि केही विवरण दिन सक्नुहुन्छ?
हामीहरूको स्थानीय सरकारहरूको एकल अधिकारको रूपमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कार्यभार उहाँहरूको हो। त्यसमा सहयोगी स्वरूप हामीहरूले प्रदेश सरकार, हामीहरूको सङ्घीय सरकार प्रतिकार्य गर्नलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिहरू छन् होइन, त्योहरूमा हामीले उहाँहरूले नै हरेक वर्ष त्यसको लागि बजेटहरू बनाउने, उहाँहरूले नै त्यसको व्यवस्थाहरू गर्नुहुन्छ। यहाँबाट छुट्टै एडिसनल पठाउने भन्ने कुरा चाहिँ कतिखेर हुन्छ भने प्रादेशिक तहमा र हामीहरूको सङ्घीय तहमा हामीले त्यसको स्टक पाइल्सहरू राखेका छौँ, त्यसको डेटा, त्यो सिस्टम्सहरू राखेर त्यो जहाँ पर्नुभन्दा अगाडि त्यसलाई प्रिपोजिसनिङ गर्ने र त्यो चाहिएको खण्डमा तुरुन्तै डिप्लोय गर्ने हिसाबबाट हामीले त्यसरी व्यवस्था गरेका हुन्छौँ।
अब अहिले स्थानीय तहहरूले के भन्दैछन् भन्दाखेरि हाम्रो जुन विपद व्यवस्थापन कोष थियो त्यो कोष चाहिँ यता अहिले कोरोना सङ्क्रमणको महामारीमा हामीले खर्चिसकेका छौँ, अब हामीसँग त्यो कोषमा पैसा पनि छैन, केन्द्र सरकारले पैसा उपलब्ध गराएन भने त व्यवस्थापन गर्न गाह्रो हुन्छ भनेर भनिरहेका छन्। त्यो अहिले कोष व्यवस्थापनका बारेमा केही भइरहेको छ?
कोभिडको महामारीको जुन बढ्ने दर रेट छ अहिले, त्यसको समय र हाम्रो बाढीको उत्कर्षमा पुग्ने र पहिरोको पनि उत्कर्षमा पुग्ने ठ्याक्कै समय नै खप्टिने जस्तो हुँदछ। साउनको दोस्रो तेस्रो हप्तातिर पुग्छ, त्यस कारणले पनि हामी जटिल छ। त्यसको लागि हामीहरूले जिल्लामा पनि विपद व्यवस्थापन कोषहरू छन् होइन, हामीले त्यसमा यसपालि थप यसको लागि बाढी पहिरोको लागि भनेर थप बजेटको जोहरू गरेर हरेक जिल्ला प्रशासन कार्यालयहरूमा पठाइ पनि सकेको छ। यो भनेको रेस्पोन्सको लागि खर्च गर्ने पैसा हो, तर स्थानीय तहहरूमै यो 3 महिनामा खर्च नभएका बाँकी रहेका कोषहरूलाई त्यसलाई प्रयोग गरेर होइन, त्यो सँगसँगै अन्य सबै संस्थाहरूसँग मिलेर एकीकृत रूपमा हामीले कसरी यसलाई आर्थिक रूपमा ग्यापहरू छ भने हामीले कसरी मिलाउन सक्छौँ भन्ने हिसाबबाट छलफल गरेर त्यसलाई अगाडि लिएर जानुपर्छ।
अब विगत के देखिन्छ भन्दाखेरि प्रकोप भइसकेपछि मात्रै अनि सामान कहाँ छ, त्यसपछि उद्धारका लागि के गर्ने, राहतका लागि के गर्ने भन्ने योजनाहरू बन्ने गर्थे। अहिले पूर्व योजनाको रूपमा जस्तै भोलि विपद आइसकेपछि हेलिकप्टर यहाँ राख्ने, योले यो एरिया हेर्ने, त्यहाँ खाद्यान्नहरू राखिएको छ त्यो चाहिँ त्यो क्षेत्रमा पुर्याउने भन्ने ढङ्गले के योजना बनाइएको स्थिति हो?
अब जस्तो अब तराईमै अथवा बाढीको रेस्पोन्सहरू गरेर जानु पर्यो, ऱ्याफ्टहरू लिएर जानु पर्यो, त्यो ऱ्याफ्टलाई कसरी डिसइन्फेक्ट गर्ने, मान्छेलाई रेस्क्यु गरेर आइसकेको अवस्थामा त्योसम्मको प्रिपरेसनहरू भइरहेछ होइन, भइसकेको छ अहिले पनि। त्यसरी हरेक मन्त्रालय, हाम्रो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समिति छ, सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद छ, यसमा भएका सबै सदस्य मन्त्रालयहरूले आफ्नो कार्ययोजनाहरू बनाउनु भएको छ। अबको हाम्रो आउने 100 दिन जुन सबभन्दा जटिल दिन हुन्छ त्यसको लागि हामीहरूले मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना हामीले बनाएका छौँ। यसलाई
कति समय लाग्ला त्यो टुङ्गिन? कि यो बर्खाभन्दा अगाडि नै त्यो टुङ्गिएर कार्यान्वयनमा आउने स्थिति बन्छ?
यो फाइनल स्टेजेसको छलफलको स्टेजमा छौँ। आजभोलि नै हामीले त्यसलाई कन्क्लुड गरिसक्ने सिचुएसनमा छौँ।
उनी थिए राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, साथी नेत्र केसीसँग कुरा गर्दै। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा प्रहरी हिरासतका क्रममा मारिएका अफ्रिकी अमेरिकी पुरुष जोर्ज फ्लोइडको अन्तिम संस्कारका क्रममा जातीय न्यायको माग गरिएको छ। टेक्ससको ह्युस्टन स्थित एक गिर्जाघरमा उनीप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न मानिसहरू लामबद्ध भएका थिए। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
गत महिना मिनियापोलिसमा एक श्वेत प्रहरी अधिकारीले फ्लोइडलाई नियन्त्रणमा लिई उनको गर्दनमाथि करिब 9 मिनेटसम्म घुँडाले टेकेका थिए, जुन क्षण मोबाइलमा कैद गरिएको थियो। घटनामा संलग्न 4 जना प्रहरी अधिकारीलाई बर्खास्त गरिएको छ र उनीहरूमाथि हत्या सम्बन्धी आरोप लगाइएको छ। ह्युस्टन मेमोरियल गार्डनमा फ्लोइडलाई उनकी आमाको चिहानसँगै गाडिनेछ। फ्लोइडकी एक भतिजी ब्रुक विलियम्सले अश्वेत मानिसहरूलाई नोक्सान गराउने कानूनहरूमा परिवर्तनका लागि आह्वान गरिन्। उनले प्रश्न गरिन्, किन यो प्रणाली भ्रष्ट र अक्षम हुनुपर्छ? अफ्रिकी अमेरिकीलाई विफल पार्ने कानूनहरू व्यवहारमा छन् र त्यस्ता कानूनहरू परिवर्तन हुनैपर्छ। कृपया घृणामा आधारित थप अपराध नहोस्। उनले थपिन्, कोही कोहीले अमेरिकालाई फेरि महान बनाऊ भनेका छन्, तर के अमेरिका कहिल्यै महान थियो?
बीबीसी विवरणहरूमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए गनी अन्सारी। अब बिहानी पखको अन्तिम विषय। देशभर रहेका क्वारेन्टिनहरूमा बसेका गर्भवती तथा महिनावारी हुने उमेर समूहका महिला तथा साथमा बालबालिका भएका महिलाहरूले आफूहरू सबैभन्दा बढी समस्यामा परेको गुनासो गरेका छन्। तत्कालका लागि स्थानीय तहमा जे उपलब्ध छ त्यसैलाई प्रयोग गर्नु परेका कारण महिला मैत्री क्वारेन्टिन बनाउन नसकिएको अधिकारीहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट सुनौ।
2 महिनादेखि 10 वर्ष उमेरसम्मका बालबालिका साथमा रहेका महिलाहरू अहिले क्वारेन्टिनमा बसेको हुनाले सरसफाईको लागि पनि पानी र छुट्टै शौचालय नहुँदा समस्या भइरहेको क्वारेन्टिनमा बस्दै आएका महिलाहरूले बताएका छन्। जुम्लाको तिला गाउँपालिकाको सरस्वती मावि क्वारेन्टिनमा रहेकी सिन्जा गाउँपालिकाकी ऐना शर्मा जैसी।
2 महिनाको बच्चा छ, पानी पनि छैन, टोयलेट पनि छैन, सबै महिनावारी भएका कपडा पनि थपाइदिएर राखेका छौँ। अब हामीलाई पनि फोहोर लाग्छ है, त्यही कपडामा कति गर्ने।
भारतबाट केही दिन अगाडि आएर कर्णाली प्राविधिक शिक्षालयको क्वारेन्टिनमा रहेकी तिला गाउँपालिकाकी विमला सुनार।
कोही छुई छुई भन्छ, अब छुट्टै कोठा भइदिएको भए महिलाहरू धेरै भएपछि हुन्छ, अब सबै पुरुष पुरुष छन्, गाह्रो त भइहाल्छ।
जुम्लाको सरस्वती मावि कुडारीको क्वारेन्टिनमा रहेकी गोरीकला विक।
प्याडहरू छैन हामीसँग, कपडाहरू पनि छैन, धेरै समस्याहरू छ। चिसो हुन्छ बच्चाहरूसँग, आएर त नुहाइदिए पनि हाम्रो भएको छैन।
स्थानीय तहमा जे उपलब्ध छ त्यसलाई उपयोग गर्नु परेका कारण यस्तो समस्या भइरहेको अधिकारीहरूले बताएका छन्। जुम्लाको तिला गाउँपालिकाका अध्यक्ष रतननाथ योगी।
मेन्सुरेसन हुने त्यस्तो महिलाहरू छन् भने हामीलाई इन्फर्म गर्नु पर्यो। त्यो ढङ्गले हामीले सेनिटरी प्याडहरूको पनि उपलब्धता गराइदिने व्यवस्था गरेका छौँ। यो पहिलोचोटिको विपद हो। यो ढङ्गको सुविधा सेवा परिकल्पना गर्न र त्यो व्यवस्थापन गर्न त्यति सजिलो छैन।
महिला र बालबालिका मैत्री क्वारेन्टिन निर्माण गर्न नसकेमा संक्रमण झन फैलन सक्ने खतरा देखिएको उनीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
संयुक्त राज्य अमेरिकामा प्रहरी हिरासतका क्रममा ज्यान गुमाएका अफ्रिकी अमेरिकी पुरुष जोर्ज फ्लोइडको अन्तिम संस्कार उनको गृहनगर ह्युस्टनमा गरिएको छ। उनको शवलाई मेमोरियल गार्डन चिहान स्थल लैजाँदै गर्दा सडकका दायाँबायाँ हजारौं मानिस लामबद्ध भएका थिए। न्युयोर्कका गभर्नर एन्ड्र्यू कोमोले बुफेलो सहरमा गत हप्ता भएको प्रदर्शनका क्रममा प्रहरीबाट घाइते भएका एक प्रदर्शनकारीबारे राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको ट्वीटको आलोचना गरेका छन्। अमेरिकी नौसेनाले आफ्ना अखडा, जहाज तथा विमानमा अबदेखि 13वटा तारा अङ्कित मुलुकको पहिलो राष्ट्रिय झण्डा राख्नमा प्रतिबन्ध लगाउने जनाएको छ। ब्रिटेनमा दास प्रथा र उपनिवेशसँग जोडिएका कैयौं ऐतिहासिक व्यक्तिका शालिग हटाउने थप कदमहरू चालिँदैछन्। र अफगानिस्तानका प्रसिद्ध मध्ये एउटा मस्जिद रेखदेख गर्नेहरूले कोरोना भाइरस महामारीका कारण मस्जिदहरू बन्द हुँदा 1000वटा ढुकुर मरेको बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।